अब यस्तो नि भाइ, फोटो इलेक्ट्रिक पहिला हामीले फोटोनको कन्सेप्ट त हामीलाई थाहा छँदैछ। फोटोन भनेको थाहा छ नि, के अरे फोटोन?
Packet of energy.
Photon भनेको अब यसमा फोटोन भनेको बन्डल अफ इनर्जी, प्याकेट एउटा इनर्जीको यसमा यो भयो भने फोटोन कन्सेप्ट। अब यसमा यहाँनिर जब फोटोनको केसमा तिमीले पहिला जान्नुपर्ने पोइन्ट, जब फोटोन यहाँनिर यस्तो भयो जुनसुकै यसमा यहाँ केही टर्म फोटोनको बारेमा टर्महरू बुझ्नुपर्ने, बन्डल अफ इनर्जी त भइहाल्यो। अब इन्टेन्सिटी जुनसुकै भए पनि irrespective of the intensity, irrespective of the intensity, मैले यो भनेको पोइन्ट त कुनै नछोड्ने, इरेस्पेक्टिभ अफ the intensity जुनसुकै इन्टेन्सिटीको किन नहोस् है त, irrespective of the intensity photon of particular frequency as photon of कुनै photon of particular frequency have, यदि पार्टिकुलर कुनै frequency have equal energy, equal energy. Intensity यसको मिनिङ बुझौँ, मैले यहाँ के भन्न खोजेँ भन्ने पोइन्टलाई थोरै यहाँ बुझाएर त। जस्तै हामीसँग एउटा ल मान यो 20 वाट पावर बल्बको बल्ब छ, अर्को 10 वाट पावर भएको कुनै बल्ब छ, दुईटै बल्ब छन्। अब यसमा के हुन्छ भन्दा यसमा जुनसुकै पावर भएको बल्ब होस् न, इरेस्पेक्ट अफ the intensity, त्यो पावरले त इन्टेन्सिटीको कुरा गरिहाल्छ, पावरले के को कुरा गर्छ? इन्टेन्सिटीको। तर यदि दुइटै यो पनि रेड बल्ब छ, यो पनि रेड बल्ब छ भने यसबाट फल हुने फोटोनको जति इनर्जी यसबाट पनि त्यति नै इनर्जी। त्यो पावरले के कुरा गर्छ भन्दा भाइ बहिनीहरू, ल 20 वाट पावर भएकोले यसले 10वटा फोटोन निकाल्यो भने 10वटा, यसबाट 10वटा फोटोन निकाल्यो भने 10 वाट पावर हुनेले कतिवटा निकाल्यो? थोरै, ल मान कति निकाल्ने भयो? 5वटा फोटोन निस्किने भए। तर प्रत्येक फोटोनको इनर्जी चाहिँ के छ? दुईटै फोटोनको इनर्जी सेम छ है। त्यही भएर पावरले के को कुरा गर्छ भन्दा के भन्न सक्नु पर्यो भाइ बहिनी तिमीहरूले? अब पावरले के भन्छ भन्न सक्नु पर्यो?
इन्टेन्सिटी।
इन्टेन्सिटीको कुरा गर्छ भन्नु पर्यो। जस्तै यस्तो भयो के, जस्तै अब सोर्सै फरक पर्यो भने त कुरा अर्कै भइहाल्यो। एउटा ग्रिन बल्ब छ, अर्को ब्लू बल्ब छ भने त या त ल मान यो ग्रिन छ अनि यो ल मान रेड बल्ब छ, अनि रेड बल्बका फोटोनको इनर्जी र ग्रिन बल्बका फोटोनको इनर्जी सेम हुन्छ कि हुँदैन? यसको के हुन्छ?
हुँदैन।
Photon no same, energy same हुँदैन है, इनर्जी डिफ्रेन्ट। यहाँ त के भयो भन्दा सोर्सै डिफ्रेन्ट छ नि, यहाँ चाहिँ इनर्जी डिफ्रेन्ट हुन्छ भन्ने बुझ्नु पर्यो है। अनि इन्टेन्सिटीले के को कुरा गर्दो रहेछ ल भन त? इन्टेन्सिटीले यहाँ जानिहाल्नु पर्ने, इन्टेन्सिटी भनेको नम्बर अफ फोटोन, इन्टेन्सिटीले दिने भनेको नम्बर अफ फोटोन है पनि के आइडिया दिन्छ भन?
Current number.
Number of photon emitted per second.
Per second.
इन्टेन्सिटीले दिने आइडिया भनेको number of photon emitted per second. कुनै अब त्यहाँ जस्तै 100 वाट हुने र 50 वाट हुनेमा कुनले बढी फोटोन निकाल्छ भन्यो भने कुनले बढी निकाल्छ भन्नु पर्यो ल भन त?
100 watt.
100 वाट, 100 वाटले भनेपछि अनि फोटोनको रेस्ट मास के हो अरे? Rest mass of photon,
Zero.
Zero.
Rest mass of photon zero. त्यही भएर यसको इनर्जी प्योरली के हुनुहुन्छ?
काइनेटिक.
त्यसको इनर्जी चाहिँ के हुन्छ? इनर्जी चाहिँ के हुन्छ? त्यसो हुनाले इनर्जी के हो? Energy is totally kinetic energy, यो जान्नु पर्यो है। Energy is totally kinetic energy. त्यसपछि फर फोटोन यति पोइन्ट सम्झिहाल्ने। अनि फोटोनको लागि भाइ बहिनी के हुन्छ भन्दा total energy equals to kinetic energy. Total energy भनेकै के भयो फोटोनको लागि? टोटल इनर्जी भनेकै के बुझ्नु पर्यो तिमीहरूले?
Kinetic energy.
फोटोनको टोटल इनर्जी भनेकै काइनेटिक इनर्जी बुझ है। त एचएफ भयो, एचएफ अथवा हामीले यसलाई के पनि लेख्न सक्यौँ? HC by
ल्याम्डा।
ल्याम्डा। कुरो बुझ्यो भाइ बहिनीहरू? यति कुरा बुझ्यो कि बुझेनौ?
Yes sir.
ल, अब यहाँबाट थोरै टर्म यहाँ यसलाई पनि बुझ त। डिब्रोगली वेभलेन्थको कन्सेप्ट पनि थोरै यहाँ कन्सेप्ट जानिहाल। डिब्रोगली वेभलेन्थ यसले के भन्छ भाइ बहिनीहरू? Every moving particle are associated with wave है।
Wave.
मुभिङ पार्टिकल के हुन्छन्? Moving particle,
Wave nature show गर्छ।
moving particle के हुन्छ? Every moving particle is associated with moving particle. भैँसी पनि के हो
वेभ हो।
भाइ? भैँसी पनि के हो भन त? वेभ। एकदम सर्टकट सर भन्दै जाँदैछु है मैले अहिले यहाँनिर। त्यसो अब त्यसको के हुन्छ भन्दा lambda is inversely proportional to P momentum अथवा प्रोपोर्सनालिटी साइनलाई हटाइदियो कुनै h by p, lambda equals to h by p, P भनेको मोमेन्टम अथवा एमसी हुन्छ, अथवा एमसी स्क्वायर इक्वल्स टु एचएफबाट पनि ल्याउन सकिन्छ। यो एमसी स्क्वायर थाहा छ नि, MC square equals to
HF.
HF गरेर यसलाई एमसी गर्न सकिन्छ। किन भन्दा एमसी भयो अनि यो एचसी बाई ल्याम्डा हुन्छ, यो सी स्क्वायरको सी कट्यो अनि एमसी भनेको पी भयो, P equals to h by lambda गर्दा ल्याम्डा इक्वल्स टु के भयो? एच बाई पी लेख्न पाइन्छ भाइ बहिनीहरू?
पाइन्छ।
सबै त वेभ त हुने र हात्ती हिँड्यो भने पनि वेभ हो, तर हामीले फिल किन गर्दैनौँ भन्दा यदि मास बढी छ भने के हुन्छ? If m is more, m mass बढी छ भने ल्याम्डा के हुन्छ? Lambda is very small, lambda is very small.
Very
हामीले डिस्टिङ्ग्विस गर्नै सकिँदैन के, can not, यस्तो हुन्छ कि त्यो डिस्टिङ्ग्विस गर्ने रेन्जमै छैन, can not distinguish. तर if m is less, microscopic particle m less छ भने, यम लेस छ भने ल्याम्डा के हुन्छ? मोर। यसलाई चाहिँ डिस्टिङ्ग्विस गर्न सकिन्छ है, हामीले फिल गर्न सकिन्छ क्या। यसलाई कुरो बुझौ
सर.
भाइ, कुरो बुझेको बुझेनौ?
बुझ्यौँ सर।
Can be felt. यो भाइ सर भन्दैछ मैले धेरै पोइन्ट नछुटाइकन सर भन्दैछु। अनि यति भनिसकेपछि बल्ल अनि यहाँनिर पहिला सर क्वेसन गर्नुभन्दा अगाडि केही बेसिक पोइन्टहरू जान क्या। अनि फर फोटोन भाइ बहिनी सुन है त, फर फोटोन, फोटोन र for an electron, for photon अनि फर एन इलेक्ट्रोन, इलेक्ट्रोन र फोटोनको केसमा है, for an photon and for an electron. फोटोनको केसमा यसरी बुझ्नु पर्यो, फोटोनको केसमा टोटल इनर्जी नै के हो भाइ बहिनीहरू? काइनेटिक इनर्जी हो। इक्वल्स टु एचएफ, यसलाई हामी के लेख्न पाइयो? एचसी बाई ल्याम्डा। अनि इलेक्ट्रोनको केसमा टोटल इनर्जी के हुन्छ भन त? एमसी स्क्वायर है। इलेक्ट्रोन यिनीहरूको केसमा टोटल इनर्जी भन्यो भने त के भन्ने? काहीँ एमसी स्क्वायर। जस्तै इलेक्ट्रोन र प्रोटोन छन् ल भाइ, यस्तो दियो क्वेसन, यस्तो pattern, electron and photon, electron and photon लेखेँ है मैले। Photon have equal de Broglie wavelength, photon have, electron and photon have equal de Broglie lambda. Electron र फोटोनको डिब्रोगली वेभलेन्थ के छ? इक्वल छ भने काइनेटिक इनर्जीको बारेमा कुरा गर। Kinetic energy is what? Kinetic energy के होला ल भाइ बहिनीहरू भन त, कुनको धेरै होला? पहिला फोटोनको केसमा जाउँ त भाइ बहिनी।
फोटोनको।
फोटोनमा काइनेटिक इनर्जी भनेकै के बुझ्छौ? फोटोन भनेपछि काइनेटिक इनर्जी एचसी बाई ल्याम्डा गर्ने, बुझ्यौ? अनि फर इलेक्ट्रोनमा के गर्छौ भाइ बहिनी? इलेक्ट्रोनको केसमा के गर्छौ भन त? इलेक्ट्रोनको केसमा kinetic energy half m v square, अनि हाफ एम एम भी स्क्वायरमा हाफ एमको ठाउँमा के लेखौँ? यस्तो नि भयो क्या, lambda equals to h by p हो नि, हो, h by mass into velocity. अनि यमको ठाउँ मासको ठाउँमा के लेखेँ मैले? यमको ठाउँमा m equals to h by lambda v लेख्न पाइयो, इन्टु भी स्क्वायर। यो गयो होइन, कुरो बुझ्यौ? अब यहाँ के आउँछ त हेर त, एचभी बाई टु ल्याम्डा। अब यस्तो भइदियो भयो भने यहाँनिर देखा है त, कुनको काइनेटिक इनर्जी धेरै भन्छौ त यहाँ? एच बाई ल्याम्डा सेम छ, h by lambda. C value धेरै कि भी बाई टू? भाइ भन त, C is very very greater than V by two हुन्छ कि हुँदैन? C is very very greater than, C is very very greater than V by two भनेपछि कुनको काइनेटिक इनर्जी धेरै हुने भयो भाइ बहिनीहरू?
हो sir. फोटोन.
यी सबै क्वेसनै हुने है, बुझिहाल्ने टक्कै यसरी दिन्छ, सम्झिने। Kinetic energy photon is greater than kinetic energy of electron के भएको केसमा? कुन केसमा?
Same wavelength.
Wavelength.
ओ डिब्रोगली वेभलेन्थ सेम छ भने त्यसो अब अनि टोटल इनर्जी कुनको धेरै ल भन त? यही क्वेसनलाई मैले यस्तो बनाएँ, electron and photon have, electron photon have equal de Broglie wavelength, equal de Broglie wavelength. Electron प्रोटोनको दुईटैको यसमा इक्वल डिब्रोगली वेभलेन्थ छ, डिब्रोगली वेभलेन्थ। टोटल अघि काइनेटिक इनर्जी पनि, अब टोटल इनर्जीको कुरा गरौँ त। टोटल इनर्जी अब फोटोनको केसमा त टोटल इनर्जी भनेकै के हो भन त? Kinetic energy, total energy,
H by lambda.
Total energy कस्तो त एचसी बाई ल्याम्डा। यसमा त कन्फ्युजन छैन नि, छ? फर इलेक्ट्रोन सर म नरोकिकन भन्दै जान्छु है। फर इलेक्ट्रोन, इलेक्ट्रोनको केसमा के हो टोटल इनर्जी? इलेक्ट्रोनको टोटल इनर्जी एमसी स्क्वायर। यति बुझौ?
Yes sir.
बुझौ? अब त्यसमा एमको ठाउँमा के लेखौँ? एमको ठाउँमा एच बाई के लेखौँ? ल्याम्डा लेखेको बुझौ? ल्याम्डा भी लेखेको बुझ्यो कि बुझेनौ? इन्टु सी स्क्वायर हुन्छ, हुन्छ भाइ बहिनीहरू। अब एच बाई Lambda, यहाँ पनि एच बाई ल्याम्डा भयो।
Yes.
तिमीलाई यहाँबाट के थाहा हुन्छ भन्दा सी स्क्वायर बाई भी धेरै कि सी धेरै?
C square by V.
C square by भी यता छ नि, C is less than C square by V. त्यसपछि त कुनको टोटल इनर्जी धेरै?
Electron.
Total energy of electron is greater than total energy of photon. यो भन्न पाइन्छ भाइ बहिनीहरू?
Yes sir.
पाइन्छ, सक्छौ नि यति त। सर र मैले सर र नबरोकिकन भन्दै गइरहेको छु है भट्टाभट। कुरा बुझिरहेको छ?
Yes, sir.
अब यसबाट डिल गर्न सकिहाल्छु, यसमा त कन्फ्युजन छैन। अब यस्तो भनिदियो, एउटा इलेक्ट्रोन छ र इलेक्ट्रोन एन्ड इलेक्ट्रोन, एउटा इलेक्ट्रोन र हामी के लियौँ भन्दा alpha particle. Electron alpha particle भनेको हेलियम न्युक्लियस है। अल्फा पार्टिकल यसमा एक्सलेटेड Through same potential, accelerated through same, accelerated through same potential. Electron के कसरी एक्सिलरेट हुँदैछ भन्दा same potential, electron same potential. Then अब wavelength of electron upon wavelength of अल्फाको ratio के होला? के होला भाइ बहिनीहरू, ट्राई गर्छौ?
2:1.
Lambda equals to h by P त थाहा छ नि भाइ बहिनीहरू, पी। अनि एच बाई पी भनेको 2m into kinetic energy गरेको बुझ्छौ भाइ बहिनी रुट?
Yes sir.
अनि काइनेटिक इनर्जीलाई एच बाई यस्तो पनि गर्न पाइन्छ, 2m Q into V लेख्न पाइन्छ।
2 M पाइन्छ सर।
अब यहाँ त अल्फा र यसमा हेर है त, कस्तो हुने भयो भन्दा wavelength of electron upon wavelength of अल्फामा अरू फ्याक्टर त एच सेम, भी पनि सेम, एम र क्यू सेम छ त।
छैन।
Q alpha into M alpha upon Q electron into mass of electron, यति लेखेको बुझ्छौ भाइ पनि यो रुट यो बुझेको बुझेन हेर त। Lambda is inversely proportional to QM छ नि, यति देख्यौ भाइ बहिनीहरू?
Yes sir.
अब त थाहा छ नि तिमीलाई भ्याल्यु, अब गर्न सक्छौ?
थाहा छ।
अल्फाको चार्ज कति?
2 ई।
अनि अल्फा र सुन, यसमा यो भयो अल्फा एन्ड प्रोटोनको केसमा भने अब यही के हुन्थ्यो? Alpha and proton, alpha and proton यो केसमा भन त भाइ बहिनी, अल्फा र प्रोटोनको केसमा सेम भी छ दुइटैको, ल सेम भी छ। अनि अब wavelength of proton upon wavelength of alpha गर्ने, अनि यसमा त inverse Q alpha M alpha Q proton M proton. अब गर्न सक्छौ नि, प्रोटोनको मास एम प्रोटोन यम छ भने अनि यम इलेक्ट्रोन यम अल्फा कति? 4m। अनि क्यू प्रोटोन क्यू छ भने क्यू अल्फा चाहिँ 2e हुनु पर्यो है, यति चाहिँ जान। भाइ यो सकिन्छ? हामी सक्छौ नि?
सकिन्छ सर।
सिधै यो डिल गरिदिने, यसरी गर्न जान्नु पर्यो। अनि तिमीले अनि के पनि गर्न जान्नु पर्यो भन्दा फर इलेक्ट्रोन, फर इलेक्ट्रोन भाइ बहिनीहरू, इलेक्ट्रोनको केसमा डिब्रोग्ली वेभलेन्थ कति? De Broglie wavelength lambda equals to अघि सिकाएँ मैले एच बाई टू, एच बाई के आउँछ? 2m ई, काइनेटिक इनर्जीको ठाउँमा, काइनेटिक इनर्जी ठाउँमा त इलेक्ट्रोन भनेपछि क्यूको ठाउँमा ई इभी। यति गरेको बुझौ। यो गर्दा के आउँछ सिधै सम्झिने भाइ पनि। अब यसबाट आउने भ्यालु के सम्झिनु पर्यो? 12 upon 27 by 12 by 27 upon अनि रुट भी।
V.
अरू फ्याक्टरबाट यति आउँछ क्या, इन एङ्स्ट्रोन आउँछ है यो एङ्स्ट्रोन। कुरो बुझ्यौ भाइ बहिनीहरू? कुरो बुझ्यौ?
Yes, sir.
For प्रोटोन,
अलिकति माथि गर्।
प्रोटोनमा के हुन्छ भन? प्रोटोनमा,
सर भी भोल्टमै हुन्छ।
प्रोटोन केसमा किन एकदम साउन्ड अर्कै आइरहेछ त भन त?
भी यहाँ भोल्टमै छ नि।
खै त मैले तिमीलाई लगआउट गरेर फेरि आउँछु है त, साउन्ड अलि अर्कै आयो।
मलाई होस् देऊ त, स्मृति होस् देऊ।
भयो सर।
यो
Yes sir.
Sir यति त गर्न सक्छौ नि, यति गर्न सक्छौ
सर क्वेसन ल्याउनु भएको छैन, क्वेसन ल्याउनु भएको छैन सर।
सर? यति जान न पहिला थ्योरी, अनि क्वेसन त गरिहाल्छौँ नि। अब
हुन्छ सर, क्वेसनबाट गर्दा सजिलो हुन्थ्यो कि सर।
हो सर।
यी सबै क्वेसन नै हुन् नि, एकदम एभ्री पोइन्ट क्वेसन हुन् है। पहिला पोइन्ट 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 नै थाहा भएन भने कहाँबाट क्वेसनमा जान्छौ त नि?
अलिकति तल सर।
सुरुमै पोइन्ट नजानिकन त, यी पोइन्ट नजानिकन त क्वेसन सल्भ गर्ने सुरु गर्नै भएन नि है। यति कुरा बुझ्यौ?
बुझेँ सर, थोरै माथि गरिदिनु सर।
प्रोटोन थाहा भयो ल, अझै माथि।
हो सर, यही सर।
अनि यो भयो अल्फा पार्टिकलको केसमा सक्छौ ड्युट, यसमा यो त जान्नु पाएको है। मेनली इलेक्ट्रोन र प्रोटोनको केसमा यति त जान्नै पर्यो। उसलाई डिब्रोग्लीमा त यति कन्सेप्ट त सक्छौ नि भाइ बहिनीहरू, सकिन्छ?
Yes sir.
ल टक्कै यो जानेपछि सर र फोटो इलेक्ट्रिक इफेक्ट पनि सर्फेसली जाउँ त अहिले। यहाँनिर फोटो इलेक्ट्रिक इफेक्टमा के के हुने भएर, फोटो इलेक्ट्रिक इफेक्टमा अब तिमीहरूले जान्नुपर्ने। अब सर यहाँ पनि के के पोइन्ट जान्नुपर्छ हेर है। फोटो इलेक्ट्रिक यो कुनै एउटा मेटल सर्फेस हो, यहाँ फोटोन फल भयो, कति इनर्जीको फोटोन, एचएफ इनर्जीको फोटोन फल भयो। यो कस्तो त एउटाले एउटा निकाल्छ भनेपछि 1 to 1 to 1 function. एउटा फोटोनले निकाल्ने भनेको एउटा इलेक्ट्रोन। अनि कति टाइम ल्याग हुन्छ, टाइम फल भएर निस्कने फोटोन बिचको टाइमको कति ग्यापिङ हुन्छ, 10 to the power -9 second. Sir जानुपर्छ नि भाइ बहिनीहरू। अनि यहाँ पनि त इनर्जी कन्जर्भ हुन्छ, कुन इनर्जी कुनमा जान्छ भन? इनर्जी कुन, light energy to electrical energy, यो जान है, light energy to electrical energy. यति त थाहा भयो नि, लाइट इनर्जी केमा जान्छ, इलेक्ट्रिकल इनर्जी। अनि फर इमिसन, फर इमिसनको लागि सुन, फोटो इलेक्ट्रिक इमिसनको लागि इमिट हुनको लागि के हुनुपर्छ भन त? थ्रेसोल्ड फ्रिक्वेन्सी के हुनुपर्छ? Threshold F incident frequency must be greater or equal to threshold है। यो एफ भनेको incident frequency, F naught भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी। फोटो इमिसनको लागि incident frequency must be greater than threshold. यसमा पनि ठ्याक्कै इक्वल छ भने के हुन्छ भाइ बहिनीहरू? इन्सिडेन्ट फ्रिक्वेन्सी बराबर थ्रेसोल्ड फ्रिक्वेन्सी छ भने इलेक्ट्रोन के हुन्छ?
Just emission.
Electron emit हुन्छ कि हुँदैन? इलेक्ट्रोन जस्ट इमिटेड। एक्सिलरेट हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन।
हुँदैन। मतलब काइनेटिक इनर्जी कति? जिरो। जस्ट इमिट मात्र हुन्छ, काइनेटिक इनर्जी जेरो। यदि incident frequency more than threshold छ भने के हुन्छ भन? मोर देन थ्रेसोल्ड इमिट मात्रै हुन्छ कि काइनेटिक एनर्जी पनि गेन गर्छ?
गेन्स काइनेटिक एनर्जी पनि गर्छ sir.
Emitted and kinetic energy पनि गेन गर्छ, मतलब एक्सिलेटेड है। अनि if incident frequency less than threshold भयो भने के हुन्छ?
No emission. कुरो बुझौ? No emission. यति थाहा भयो कि भएन? कसलाई यति कन्सेप्ट थाहा भयो?
भयो सर।
For wavelength, in case of wavelength के हुन्छ फेरि? यो त फ्रिक्वेन्सीमा भयो, बट वेभलेन्थको टर्ममा कुरा गर्दा lambda lesser equal to threshold किन सक्छौ? त्यही वेभलेन्थ फ्रिक्वेन्सीसँग रिलेट गरेर वेभलेन्थको कुरा पनि डिल गर्न जान्नु पर्यो है। हामी सक्छौ?
सकिन्छ सर।
फोटो इमिसनको लागि इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी जस्तै यस्तो हो क्या, वेभलेन्थको कुरा पनि गर्न सक्यौ नि। जस्तै यहाँनिर ल थ्रेसोल्ड वेभलेन्थ भए पनि सपोज ल 4500 एङ्स्ट्रोन छ। इन्सिडेन्ट वेभलेन्थ यदि 4000 एङ्स्ट्रोन भयो भने इमिसन हुन्छ कि हुँदैन?
हुनुपर्ने हो सर, लेस छ नि त।
इमिटेड वेभलेन्थमा त लेस, यस वेभलेन्थमा लेस हुनु पर्यो क्या है। कुरो बुझ्यो भाइ पनि? यति बुझेको बुझ्यो? निस्किनको लागि थ्रेसोल्ड फ्रिक्वेन्सी के भन्दा फ्रिक्वेन्सीको टर्ममा बढी, वेभलेन्थको टर्ममा कम हुनु पर्यो के। कुरो बुझ्यौ? कुरो बुझेको बुझ्नु यति?
हजुर सर, अगाडि बढाउनु।
यति कन्सेप्ट क्लियर भएको छ कि छैन?
भयो सर।
ल यफ यस्तो भयो, यफ फ्रिक्वेन्सीको निकाल्छ, यफ is यस्तो भइदियो। यफ के छ भन्दा F is three times the threshold. F is 3 times the threshold, that is F equals to 3 F naught. If incident frequency is reduced to half, incident photon को फ्रिक्वेन्सीलाई हाफ रिड्युस गर्यो भने के होला ल भन त? फोटोन निस्किन्छ कि निस्किँदैन? Incident photons frequency is reduced to half, निस्किन्छ कि निस्किँदैन भन त?
निस्किन्छ सर।
निस्किन्छ। हाफ रिड्युस गर्नु मतलब 3 F naught by 2 गर्ने हो नि होइन? यो गर्दा 1.5 F naught that is greater than F भयो, निस्किन्छ होइन?
यस।
निस्किन्छ भन्नु पर्यो भाइ। कुरो बुझ्यौ?
सर बुझ्यौँ।
यति कुरा बुझेको बुझ्न पहिला सर अनि सर्फेसले रिभाइज गर्न सिकाए। यतिमा त कन्फ्युजन छैन नि छ र?
छैन सर।
ल यसरी इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी यो हुन्छ भन्ने जान्नु पर्यो है। अब यसमा थ्रेसोल्ड सुन न, थ्रेसोल्ड कुन छ अनि कुनले निकाल्छ भन्ने कुरा मात्र डिल गर्न सकिहाल्छौ नि, सक्छौ?
सकिन्छ सर।
सर क्वेसन गरौँ।
सर र सर्फेसले बुझ त, सर्फेसले बुझ्यौ?
यस सर, क्वेसन गरौँ।
यति बुझ्यौ?
बुझ्यौँ
जस्तै
Yes sir.
Sir.
Threshold visible रिजनमा छ भने, थ्रेसोल्ड भिजिबल रिजनमा छ भने त्योभन्दा कम वेभलेन्थकोले निकाल्छ कि निकाल्दैन? निकाल्छ।
निकाल।
सुन, अल्काली मेटलको वर्क फङ्सन हाई छ कि लो?
लो।
लो।
हो।
Low work function, low. Alkali मेटलको work function low work function है।
सेजियम।
अल्काली मेटलको वर्क फङ्सन के हुन्छ? लो। अनि थ्रेसोल्ड कुन रिजनमा लाइ गर्छ भन त? थ्रेसोल्ड इन कुन रिजनमा? भिजिबल।
भिजिबल।
बेस्ट पनि कुन हो फेरि? हो बेस्टमा यसमा पनि
सेजियम।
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 सेजियम। अनि युभीले फोटो इलेक्ट्रिक इमिसन केबाट गराउँछ? युभीले photo electric emission for all, युभीले सबैबाट photo electric Photo electric emission from केबाट? फ्रम अल है। त्यसपछि इन्फ्रारेडबाट के हुन्छ भने इन्फ्रारेड,
नो इमिसन।
इन्फ्रारेडले सक्छ क्यानट कज है, क्यानट कज। कुरो बुझौ, क्यानट कज। अनि वर्क फङ्सन भनेको हामी के भन्यौँ भए पनि टक्क यसलाई सम्झिहाल्ने। Work function phi naught equals to
HF naught HC by lambda.
HF naught त HF त मिनिमम भन्न पायो नि एफ नटलाई होइन,
Pi
HC by lambda minimum. Lambda minimum कि म्याक्सिमम गल्ती गर्यो, lambda
maximum.
Maximum.
maximum. Wavelength minimum त ल्याम्डा म्याक्सिमम। यति गर्न आउँछ भाइ बहिनीहरू?
आउँछ Sir.
Yes sir.
Lambda maximum equals to क्या? HC by phi not. कुरो बुझौ।
बुझेँ सर।
अनि वर्क फङ्सन सबै मेटेरियलको सेम छ कि मेटेरियल अनुसार फरक पर्छ?
मेटेरियल अनुसार फरक पर्छ।
Phi naught different for different material. Phi naught is different for different material भन्न सक्छौ नि। यो टेम्परेचर बढायो भने फाइ not के होला भन त?
घट्छ।
घट्छ।
इन्क्रिज इन टेम्परेचर झन् मजाले निस्कन्छ नि त काइनेटिक इनर्जी पाएर होइन। Increase in temperature phi naught increases कि डिक्रिजेस? फाइ not temperature बढाउँदा फाइ not increase कि डिक्रिज?
डिक्रिज हुन्छ।
डिक्रिज.
एउटा इक्वेसन पनि जानिराख त यहाँ।
सर, जिङ्कको थ्रेसोल्ड युभी रिजनमा कसरी लाइज गर्छ?
के रे बाबु?
जिङ्कको थ्रेसोल्ड युभी रिजनमा कसरी लाइज गर्छन्?
त्यसको मतलब युभीले मात्र त्यसको जस्ट फोटोइलेक्ट्रिक इमिसन कज गराउँछ भनेको। अब त्यसको लेभल भनेकै युभी किन जिङ्कको त अलिकति अल्कालीको भिजिबल रिजनमै पर्छ, अल्काली भिजिबलले मात्रै गराउँछ। अनि सुन है, यहाँबाट यो भयो। अनि आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसनबाट के लेख्न सकिन्छ? Phi equals to phi naught
Plus KE
plus kinetic energy, plus kinetic energy यो लेख्न पायो।
म्याक्सिमम।
अनि यो HF equals to HF naught plus kinetic energy लेख्न पाइन्छ।
पाइन्छ।
अनि kinetic energy equals to H F minus F naught हुन्छ।
F minus F हुन्छ।
यदि इन्सिडेन्ट फोटोनको सुन न, इन्सिडेन्ट फ्रिक्वेन्सी डबल गरे भने के हुन्छ?
हुन्छ।
If incident frequency is doubled, kinetic energy के होला? Kinetic energy is
More than double.
More than double. थाहा छ नि भाइ बहिनी, मैले धेरै सिकाएको छु नि, याद छ नि?
Yes sir.
फेरि भनिदिनु पर्ने छ कि छैन?
पर्दैन सर, भइहाल्छ, याद छ।
इन्सिडेन्ट फ्रिक्वेन्सी डबल गर्दा काइनेटिक इनर्जी के हुन्छ? डबल कि अनि इन्सिडेन्ट फ्रिक्वेन्सी हाफ गऱ्यो भने
लेस देन हाफ।
अथवा ननिस्कन पनि त सक्छ नि।
हो।
हाफ भए kinetic energy is less than half. अब निस्कने टाइपकै फोटोन फल बनाएको छ भने त kinetic energy less than half हुन्छ भन्ने बुझ्नु पर्यो। कुरो बुझाउ। अर्को यहाँ सर र तिमीले सम्झिनु पर्ने stopping potential. Stopping potential भनेको के भाइ बहिनीहरू?
हाइली इनर्जेटिक इलेक्ट्रोन स्टप गर्ने पोटेन्सियल।
यस्तो गर्ने के, एनोड त नेगेटिभ पोटेन्सियल दिउँ, नेगेटिभ पोटेन्सियल दिउँ, जसले के गर्छ? Which retards the क्याथोडमा आउनै दिएन, इलेक्ट्रोनहरूलाई क्याथोडमा आउनै दिएन भने यसमा के हो? Negative potential which retards the Emission of अब इलेक्ट्रोन बम्बार्ड हुने पाएन, which retards the emission of के? Emission of electrons, emission of electrons. अनि स्टपिङ पोटेन्सियल भनेपछि त रोक्ने क्या, कम गराउने, स्टप गराउने। अनि एट स्टपिङ पोटेन्सियलमा मैले सिकाएको थिएँ नि, फेरि कतिको याद छ? स्टपिङ पोटेन्सियलमा है, एट स्टपिङ पोटेन्सियलको बेलामा अनि पोटेन्सियल इनर्जी गेन, यसमा पोटेन्सियल इनर्जी केसँग बराबर भन त? पोटेन्सियल इनर्जी भाइ केसँग बराबर हुन्छ भाइ ल भन? Potential energy gain by electron balances, potential energy gain by potential energy gain by electron balance, electron केलाई ब्यालेन्स गर्छ भन त? ब्यालेन्सेस the kinetic energy. किन रोकिनु, उता जान नदिनु भनेको त पोटेन्सियल इनर्जी केसँग बराबर हुने हो भाइ? पोटेन्सियल केसँग बराबर? अनि पोटेन्सियल इनर्जी भनेको EV naught equals to kinetic energy.
Not equals to K.
त्यसो पोटेन्सियल कति आयो त? Threshold potential kinetic energy by E. यति क्लियर छ भाइ बहिनीहरू? अनि स्टपिङ पोटेन्सियल सबैको सेम छ कि different for different material?
Different for different material.
Different हुन्छ नि। जस्तो अब इभी not equals to हामी के लेख्न सक्यौँ? EV naught equals to kinetic energy equals to potential energy भने H F minus
HF naught.
F naught, त्यो लेख्न पाइन्छ।
सर ग्राफ पनि पढ्नुपर्छ हामीले।
के रे
ग्राफ पनि पढ्नुपर्छ स्टपिङ पोटेन्सियलको।
बुझेन?
सर ग्राफ पनि पढ्नुपर्छ स्टपिङ पोटेन्सियलको भने।
ए ग्राफ त अलिअलि जान्दा राम्रो है त, अरू किन क्वेसन सल्भ हुन्छन् क्या ग्राफ जान्यो भने। यो आउँछ नि होइन, यो बुझौ, यति थाहा भयो कि भएन भन?
भयो सर।
अब यसमा त डिल गर्न सकिहाल्छौ, मेनली त यो पोइन्टहरू त सम्झिनु पर्यो। अब यहीँबाट हामी के लेख्यौँ भन्दा एचएफ अघि लेख्यौँ नि, HF minus HF naught equals to EV naught. अनि भी not equals to के हुने भयो? V naught equals to H by E, H by E minus H by E F naught. यो के को फर्ममा छ इक्वेसन हेर त, y equals to MX plus C को फर्ममा कम्पेयर छ कि छैन? यहाँ यम भनेको के छ भन त? यम भनेको H by E.
H by
यसबाट एच को भ्यालु आएको आएन, कण्ठ छ नि, एच को भ्यालु कति अरे? 6 point.
6.62 into 10 to the power minus 34.
यसमा क्लियर छ नि यतिमा? बुझ्यौ? कुरो बुझेको बुझेनौ?
बुझेँ sir.
Yes sir.
Sir यति थ्योरी त एटलिस्ट जान है क्वेसन सुरु गर्नुभन्दा अगाडि। इन्टेन्सिटी अफ अघि भनेको थिएँ मैले, इन्टेन्सिटी अफ लाइटलाई कसरी डिस्कस गर्ने भनेको थिएँ मैले। इन्टेन्सिटी भनेकै Total energy,
Power.
Current.
Soon, total energy falling in unit area in unit time. अनि इनर्जी टाइम अपन टाइमलाई पावर भने मैले, पावर अपन एरिया भयो कि भएन? For n number of photon भयो भने एन नम्बर अफ फोटोनको लागि सुन न, एन फोटोनको लागि इच एउटा फोटोनको इनर्जी एचएफ पनि एन फोटोनको इनर्जी के हुन्छ? एनएचएफ। एनएचएफ लेख्न पाइन्छ। अनि इन्टेन्सिटी I के लेखौँ भने I eco ठाउँमा NHF A into T. यति बुझौ? भने I cost के भयो अब यहाँबाट भन त, एनएचएफ। अब यो क्यापिटल एन बाई टी छ नि, क्यापिटल एन बाई टीलाई हामी के भन्छौँ? Small N.
सानो।
NHF by small N भनेको number of photon per second. Number of photon per second by के भन्यो?
भयो।
अब यो भइसकेपछि त इन्टेन्सिटीमा के देख्यौ तिमीहरूले? Intensity I mean NHF by A into अनि पावर अपन एरिया लेख्न पाएँ नि, पी अपन ए यो कट्यो। अब यहाँ यसमा के आउने भयो त? पावर इक्वल्स टु के भयो? एनएचएफ। सक्छौ भाइ पनि यति?
सक्नु पर्ने हो सर हामीले।
किन सक्नु पर्ने, सकिन्छ भन नि जसरी पनि।
पहिला नि सकिन्थ्यो सर।
तर यति त टक्क यसरी जान, अनि म क्वेसन राखिदिन्छु भोलि बिहान सर क्वेसन हेर, त्यसपछि साँझ त्यसको गर्ने, अनि अर्को टपिक्स पनि फेरि गरिहाल्ने भोलि है। हुन्छ
सर? लास्ट टाइम कुन क्वाड, कुन टपिकको क्वाड भएको थियो सर लास्ट क्लासमा?
होइन, फोटोनको त क्वाड क्वेसन गराइ त्यतिकै, त्यो जति गराए त्यहीबाट इनफ हुन्छ। अबको चाहिँ सर यसरी थ्योरी फास्ट भनिदिन्छु, त्यहाँ आउने र अनि टक्क बिहान म बिहान तिमीहरूलाई 9 बजीतिर त्यहाँ क्वेसन राखिदिन्छु ग्रुपमा, अनि त्यो सल्भ गरेर इभिनिङमा हामी गर्छौँ। अनि अर्को टपिक्सको थ्योरी फेरि भोलि बोलिहाल्छौँ, एटोमिक स्ट्रक्चरको भ्याए क्वेसन क्वाड
हजुर।
के राखिदिनुहुन्छ?
गरिहाल्छौँ नत्र। हजुर।
सर, अनि अघि भनेको थिएँ नि मैले सर, फागुनमा इक्जाम, फागुनको इक्जाम भएको
राखिदिनुहुन्छ?
नो नो- ल ल म ल त्यो गरौँ न।
त्यो वर्षको त्यो हालिदिनु के सर, तपाईँको क्वाडको लिङ्क अहिले नै हालिदिनु नि सर। हामी बरु ग्रुपमा छौँ।
अहिले त अब राति भयो, भोलि 11 बजी हालिदिन्छु ल, मर्निङको क्लास सकाएर मैले है।
हजुर, त्यसको लिङ्क हालिदिनु, हामी बरु एड गर्छौँ अनि तपाईँले हामीलाई।